यहाँनिर आजको स्टे बबाल गाइस। अहिले चाहिँ हामी फर्केर यो जयराम भन्ने ठाउँमा आइसकेका छौँ। अनि अब हामी यहाँबाट माथि हिलेपानी भन्ने ठाउँमा गएर हामी ओखलढुङ्गा लाग्छौँ। एकदम मौसम एकछिन पानी पऱ्यो तर बबाल रमाइलो भइरहेछ। मौसम एकदम साथ दिइरहेछ मौसमले। अनि यो चाहिँ रहेछ दुधकोसी, दुधकोसीको तिरैतिर हामी जाँदैछौँ होइन। अनि अलिक माथि अलिक पर पुगेपछि अनि उकालो लाग्छ यो बाटो। भारपाको उकालो हिँडे जस्तै छ नि होइन, त्यस्तै फिल आउने क्या। हेर न यो अन्त ए टर्निङहरू पनि त्यस्तै होइन। आइपुग्यो। अब यहाँबाट बज्यो कता जानु यहाँबाट अब ओखलढुङ्गातिर लाग्यो। 37 किलोमिटर हामी यहाँबाट हिलेपानीबाट पुगेर आइसक्यौँ। अब हामी ओखलढुङ्गातर्फ लाग्यौँ है गाइस। यस्तो छ आजको। अब ओखलढुङ्गाको नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई देखाउने छु धान भए पनि। गाइज हामी यस्तो दामी ठाउँमा पुगेको छौँ होइन। अब कुन ठाउँ हो ठ्याक्कै चाहिँ थाहा भएन, तर यो ओखलढुङ्गा जाने हाइवे हो, मध्य पहाडी राजमार्ग, लोकमार्ग हो। त्यो चाहिँ हलेसी जाने रहेछ। हामी त्यही बाटो हुँदै गएर अघि भर्खरै आएको। कस्तो दामी छ त है गाइज, यस्तो दामी छ। अब त्यहाँ हिलेपानीबाट हामी यता आयौँ। अनि बिहान चाहिँ हामी हिलेपानीबाट उता लागेर घुर्मीबाट बिहान आएको। घुर्मी हुँदै बिहान के अरे घुर्मी बसेर अनि बिहान घुर्मीबाट हलेसी पुगेर हलेसी दर्शन गरेर अनि हामी फर्क्यौँ। हलेसी चाहिँ कहाँ हो, यता होला होइन, थाक्ले 4 किलोमिटर यहाँबाट। अब यहाँदेखि चाहिँ ओखलढुङ्गा 31 किलोमिटर रहेछ गाइस। अब टाढो छैन, नजिकै छ। उकालो लागेपछि चाहिँ बाइकलाई के हुन्छ हौ फेरि। बबाल बबाल बाटो आइरहेछ गाइस। अब 80 किलोमिटरमा सल्लेरी देखाइरहेछ। फर्स्ट टाइम हिँडिरहेछौँ हामी होइन, तर एकदम मजा भइरहेछ। अनि आज चाहिँ ओखलढुङ्गा भन्दा पनि प्लान फेरि बिचमा चेन्ज भयो। अब सक्यो भने सल्लेरी नै पुगेँ भन्ने हो, पुगौँ कि भन्ने हो। अब माने भन्ज्याङ भन्ने ठाउँ जस्तो छ यो गाडी। माने भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो। त्यो रहेछ माने भन्ज्याङ भन्ने ठाउँ, यही होला सायद। ल माने भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो। यहाँबाट कता हो त बाटो? हो सिधै होला है, ठुलो बाटो यतै छ। ओखलढुङ्गा 26 किलोमिटर रहेछ यहाँबाट। भुसुने जङ्गल 2 किलोमिटर, निकै हाट जानुपर्ने रहेछ ऊ माथि है। ठ्याक्कै यो चाहिँ राके के अरे गुम्बा डाँडा, राकेदेखि ओह्राको वारीको गुम्बा डाँडाको उकालो जस्तो फिल हुने होइन। बाटो पनि त्यस्तै, कर्भहरू पनि त्यस्तै। हार्दिक स्वागत छ यहाँबाट सिद्धिचरण प्रवेश गर्यो हामी। सिद्धिचरण एकदम बवाल मजा आइरहेछ, बवालै रमाइलो भइरहेछ गाइस। पात्लेको जङ्गलै जङ्गल हुँदै हामी अगाडि बढिरहेछौँ। माइक्रोफोन अन छ कि छैन थाहा छैन, अनै छ होला सायद। बवाल रमाइलो भइरहेछ। मन्दिरलाई कस्तो भइरहेछ त राइट। पात्लेको जङ्गलको बिच बिच छ बाटो। आनन्दको बाटो चाहिँ साह्रै राम्रो रहेछ क्या, ठुलो पनि होइन, ठुलो राम्रो रहेछ। सायद अब यो एभरेस्ट बेस क्याम्प जाने बाटो पनि भएकोले होला होइन, सल्लेरी हुँदै जान्छ नि त, अनि त्यही भएर पनि होला। पात्लेको बिचको बाटो रहेछ जङ्गल, यो पात्ले रहेछ, लेकमा पाउने पात्ले। चिसो बजार आयो, यो चित्रे बजार भन्दो रहेछ, राम्रो बजार रहेछ। सानो बाटो है यहाँ त, आमामा हेर दुईवटा घरकै बिचमा छ त। ल बाटो त यो माथि माथि पो जाँदो रहेछ, हेर न यस्तो उकालो टर्निङ जाँदो रहेछ है। कति टर्निङ छ भने बाटो सानो सानो हुँदै आयो। हाम्रो लक्ष्य आजको भनेको सल्लेरीको राखेको छ। लेन्स कभर खोल्न बिर्सिन्छु घरिघरि गाइस, के गर्नु र। तर बबालै जाडो भयो, ग्यास्ट्रिक हुने भयो यार। देउराली भन्ने ठाउँ आयो अगाडि। गाइस अहिले चाहिँ हामी यहाँनिर चाहिँ हामी ओखलढुङ्गे आलु खान लागिरहेछौँ, तिनजनाको टोली। अब यहाँ आलु खाएर अनि सल्लेरीतिर लाग्छौँ। अन्त गाइस ठ्याक्कै यो ठाउँमा चाहिँ हामीले आलु खाएर अब अगाडि बढिसक्यौँ। ओइ मन्दिरको चस्मा छुट्यो, चस्मा लाऊ। अब हामी अगाडि बढ्यौँ है त है। अब सल्लेरीतिरको रवाना भइसक्यो यहाँ आलुहरू खाएर। बबाल बबाल ठाउँहरू हुँदै जाँदैछौँ। यतापट्टि रहेछ त घरहरू, दामी ठाउँ रहेछ। भिडियो कस्तो बनिरहेछ गाइज? खाडे बजार भन्ने रहेछ, खाडे बजार। चट्टै एउटा भन्ज्याङ कट्यो। आहा, होटल दारी। होटलहरू चाहिँ अब टुरिज्म एरिया भएर प्राय धेरै ठाउँ नै रहेछ होइन। कुन ठाउँ हो बोर्डमा हेरिएन, तर यस्तो दामी छ है। घरहरू पनि कस्तो दामी, आनन्दै आउने छ नि त हौ। नाइस भ्यू होटल भन्ने रहेछ। बस्तीहरू त यस्तो दामी क्या, घरहरू चाहिँ बबाल। भन्ने पत्ताले बजार भन्ने ठाउँ आइपुग्यो। हिमाली होमस्टे भन्ने रहेछ। दामी, कस्तो दामी है। अब साँच्चै राम्रो रहेछ यार। चेकपोस्ट रहेछ यहाँ पातलीमा। अब यहाँदेखि त्यस्तै 14-15 किलोमिटर सल्लेरी रहेछ। अनि हुस्से पनि यस्तो बाक्लो लाग्यो बबाल। अनि अँध्यारो अँध्यारो पनि हुन आँट्यो साथ साथ। हुस्से चाहिँ यस्तो खतरा लागेको छ, बिस्तारो जाँदैछ। अब नयाँ बाटो होइन, कतिखेर कहाँ हिलो आउँछ कतिखेर टुङ्गो छैन, बिस्तारो जाँदैछ। सालमे भन्ने ठाउँमा आइपुग्यो। सोलु खोला रहेछ यो, कत्रो आइरहेछ, गहिरो न गहिरो। साँझ पर्यो। छ्याल्मु भन्ने ठाउँ रहेछ, ल्यामु भन्ने। अब नजिकै छ होला सल्लेरी सायद। पुरै झमक्कै साँझ पर्यो। तल आलु खाने ठाउँमा निकै बेर बस्यो, त्यसले पनि आलु खाइयो, खाजा खाइयो, एकदम साँझ पर्यो, एकदम मजा भयो आजको। हामी सल्लेरी आइपुग्न सफल भएका छौँ। अब कता हो त अब भाइ? बजार यता अगाडि हो कि कता हो बहिनी? रुम खोजाइ डह्रो हुँदैछ, त्यहाँ पनि प्याक भइसकेछ सुरुमा छिरेको होइन। आहा, कति ज्ञानी छ। फाइनल्ली रुम भेट्यो, गलेर हैरान। उपजुला लिन जानु पर्यो। हिमालयन किचन एन्ड लज यहाँनिर आजको स्टे। फाइनल्ली रुम त दामी पायो होइन। Hello guys, good morning from Salleri, Solukhumbu. Solukhumbu जिल्लाको जिल्ला सदरमुकाम हामी हिजो बेलुका आइपुगेको छौँ। अनि हिजो बेलुका हामी लगभग 6:30तिर यहाँ आइपुगेको। अनि होटलहरू खोज्दा ओर्दा लगभग 7 बजेको थियो, 7 बजेको थियो होइन। अनि अहिले चाहिँ ठ्याक्क म बिहान मर्निङ वाक आइरहेको छु। एकदम बबाल भ्यू आइरहेछ, तर कुहिरो हल्का माथिबाट उठेर तलबाट उठेर आइसक्यो होइन। अनि फाप्लु चाहिँ यहाँदेखि 3 किलोमिटर 3 km अगाडि रहेछ है होइन। कस्तो दामी वाटरफल पनि रहेछ त्यो तलतिर झरेपछि चाहिँ हामी कफीको लागि यहाँनिर क्याफेमा छिरिरहेछौँ। बिहान यस्तो बबाल भइरहेछ मौसम चाहिँ। सल्लेरी बजार यस्तो देखिएको छ एका बिहान। कति लिटर डेलिभर गर्नु कि चौरी गाई र भैँसी? ए
हाम्रो 50 लिटर जति होला, बाहिर 100 लिटर नै 80 लिटर जति सङ्कलन हुन्छ, त्यो बाहिर उठाएर नै आउँछ। भैँसीको जति।
हजुर, के कार्की हुनुभयो? कार्की तामाङ। ए ठ्याक्कै हिजो तल हुँदा तलै हुनुहुन्थ्यो, यहाँ हुँदा यहाँ हुनुहुन्थ्यो, अनि म त दुईजना पो हुनुहुन्छ कि। टक्क अब हामी यहाँबाट चाहिँ निस्किन लागेको। अब के गर्नु, त्यस्तो चाहिँ टाइमै कम छ, घुम्न त मन थियो होला नि, टन्नै छ नि सोलुको त सबै टुरिज्म एरिया हो यहाँ। ल दिदी, अब यहाँबाट हामी निस्किसक्यौँ अगाडि फाप्लुतर्फ निस्किसक्यौँ। होटलबाट चेकआउट भइसक्यौँ हामी। बिहान हामी बसेको चाहिँ त्यहाँ कुन होटल हो त्यो? यता होइन, कता भयो त, बिचको हो क्या? ए अलि उतापट्टि हो। अनि ठ्याक्कै सल्लेरी बजार यो चाहिँ सल्लेरी चाहिँ किन भनेको रहेछ भन्ने सल्लै सल्ला रहेछ। हजुर, हाइट जान्छ है क्या हो? यहाँबाट बबाल देखिँदो रहेछ नि त है।
अब कहीँ छैन अर्को ठाउँ।
फाप्लु एयरपोर्ट, फाप्लु भन्ने ठाउँ रहेछ होइन, फाप्लु बजार सोलुखुम्बुको। ल ठ्याक्कै आयो। एयरपोर्ट कता छ? तल्लो साइडमा हुनुपर्छ सायद एयरपोर्ट।
हेलो,
एयरपोर्ट यहाँ रहेछ तल्लोपट्टि, फाप्लु एयरपोर्ट रहेछ।
बाटो हामी अहिले कहाँ छौँ भने सोलुखुम्बु। हजुर, सोलुखुम्बुको सल्लेरी भन्छौँ। अब दर्पणलाई बाई बाई हान्यो नि,
केही लेफ्ट साइड चाहिँ फाप्लु एयरपोर्ट रहेछ।
बाई बाई हान्यो। मैले गएको सोलको कि
अहिले जस्ट now चाहिँ हामी यो फाप्लु एयरपोर्टमा आइपुगेको छौँ। उपजो गाडीबाट झर्नु न हौ, आधी मात्रै बस्नु। अनि टक्कसँगले अल्छी मान्नु हुँदैन नि घुम्दा। अनि अहिले चाहिँ मौसम पनि खुलिरहेको छ यतिको होइन, अलिअलि माथि
लामो त लागेन त यो त।
1.5 किलोमिटर होला नि। अनि आजको डेस्टिनी चाहिँ हाम्रो यहीँसम्म हो।
तिनैजनाको फोटो।
अब चाहिँ हाम्रो लास्ट डेस्टिनी यहाँ भयो, यहाँसम्म। अब हामी यहाँबाट रिटर्न हुन्छौँ गाइज। अब यहाँ परतिर नास्ता गरेर अनि हामी लाग्छौँ रुम्जाटारतिर। फाप्लुको आलुको रोटी गाइज यसरी हामी खाँदैछौँ।
फाप्लुमा आलु
टेस्ट गरी हेरौँ न। ल तिमी पनि टेस्ट गर होइन। फाइनली हामीले फाप्लु छोडिसक्यौँ। अब हामी रवाना हुन्छौँ रुम्जाटारको लागि गाइज। मस्त आज लगभग धेरै छैन, त्यही 70-80 होला बढीमा। एकचोटि यहाँबाट भ्यू हेर्ने होइन, त्यही उतै त हो, त्यहाँदेखि उता त कहाँ छ त पर?
हो, त्यहाँदेखि अहिले स्टार्ट भएको उहाँ परसम्म रहेछ। अनि थोरै रहेछ त हेर्नु त।
त्यही त।
अनि त्यो हामीले सोधेको त ऊ त्यो पर बिल्डिङ उँधो र फोटो खिचेको छ नि त्यो एरिया हो। अनि त्यहाँदेखि वरसम्म हामी टु यता लास्ट टाइम लास्टमा आयौँ क्या।
ठ्याक्कै सल्लेरी बजार चाहिँ बवाल देखिँदो रहेछ यहाँबाट।
यसरी खिच्ने होला बेबी, यसरी यसलाई अलिक ओप्रेर यसरी ल आउनुभएको छ उपाध्यक्ष।
ल ओके ल हामी चाहिँ सोलुबाट आज ठ्याक्कै हलेसी आइपुग्यौँ। ल ठ्याक्कै हलेसी आइपुग्यो होइन, गल्यो होइन उपजो, गल्यो होइन?
कसरी यो कान च्यापेर भएन मेरो।
हेलमेटले
गरौँ रहेछ तपाईँको यो घिचुक दुख्छ नि।
तपाईँहरूले त खाना खानु भएन पक्का। अब यहाँ अलिकति खाजा खाएर अगाडि बढ्छौँ। 30-35 किलोमिटर हो, बिस्तारै जाँदा हुन्छ। उता ठुलो छ अरे बाटो।